साथीहरू, हामीहरूले भूत, प्रेत, बोक्सी, किचकन्डी जस्ताहरू कथाहरू हामीहरूले धेरै कथा वा घटना सुनेका हुनेछौँ। तर जिन्न भन्ने शब्द वा जिन्नात भन्ने शब्दहरू हामी नेपालीहरूले कमै मात्रामा सुनेका छौँ। यही प्रजातिहरू निकै खतरनाक साबित पनि हुन सक्छन्। यी जिन्नहरू तपाईहरूको माझमा पनि ठिङ उभिएका हुन्छन् वा तपाईहरूको छेउछाउमा बसेका हुन्छन् र हामीहरूले कुनै पनि अवस्थामा यी जिन्नहरूलाई चिन्न पनि सक्दैनौँ। साथीहरू, जिन्न प्रायःजसो भारत वा पाकिस्तानमा पाइने गर्दछन्। यिनीहरू मरुभूमिमा बस्ने रुचाउँछन्, किनभने यस्ता जिन्नहरू निकै खतरनाक साबित हुन सक्छन्। प्रायःजसो जिन्नहरू मानिसहरूबाट निकै टाढा रहने गर्दछन्। यस्ता जिन्नहरू नेपालमा कमै रूपमा पाइएका छन्, तर यी जिन्नहरू कमै मात्रामा नेपालमा पाउनुको सट्टा भन्दाखेरि नेपालमा छन् त छन्, तर तपाईहरूको माझमा, तपाईहरूको छेउछाउमा, तपाई जुनैसुकै ठाउँमा गए भने यी जिन्नहरूको फन्दामा परे भने तपाईहरूलाई निकै घातक साबित हुने गर्छ, किनभने यस्ता जिन्नहरू निकै खतरनाक वा भयानक हुने गर्दछन्। तर यी जिन्न र तिनीहरूको संसारको रहस्य जान्नको लागि हामीहरूले पहिले तिनीहरूको जात र प्रकार जान्न आवश्यक पर्नेछ। विज्ञका अनुसार जिन्न र तिनीहरूको संसारको रहस्यलाई 5 भागमा विभाजन गरिएको छ। यी 5 प्रकारका जिन्न खतरनाक हुन्छन्, तर तिनीहरूको मानव संसारलाई विभिन्न तरिकाले असर गर्ने गर्दछन्। जिन्न र तिनीहरूको संसारको रहस्य जान्नको लागि तपाईहरूले पहिला यिनीहरूको प्रकार वा प्रजातिको बारेमा जान्नुपर्ने हुनेछ। आखिर किन तिनीहरू हाम्रो संसारबाट निकै फरक छन् र तिनीहरू हामीसँग कसरी जोडिएका छन् र जिन्न र तिनीहरूको संसारको रहस्यमा रुचि राख्नको लागि मानिसहरूको कुनै पनि कमी छैन। आजभोलि मानिसहरूले जिन्नलाई आफ्नो पक्षमा पारेर विभिन्न लोभ लालचको साथसाथै आफ्नो फाइदा अनुसार निकै धनाढ्य हुने गरेको हामीहरूले सुन्न सक्छौँ। तर यिनै जिन्नहरूले फाइदा गरेसँगै हामीहरूबाट आफ्नो आफन्तहरूलाई पनि खोज्ने गर्दछन्। यस्ता जिन्नहरूबाट टाढा रहनु नै निकै राम्रो हो। साथीहरू, जिन्नका सबै प्रजाति एकैनास छैनन्। केही जिन्नहरू हामी मानवहरूको लागि अनुकूल हुन्छन् भने, राम्रा छन् भने, तर मद्दत गर्न पनि रुचाउँछन्। तर केही प्रजाति जिन्न यस्ता पनि छन् कि सामाजिकतामा हाम्रो लागि निकै खतरनाक साबित पनि हुन सक्छन्। यहाँ साझा गरिएका जिन्नका प्रकारको सबैभन्दा विशेष प्रजातिको सूचीमा छन्। यस्ता जिन्न आज हामी कुरा गर्नेछौँ। त्यसैले तिनीहरूको बारेमा यहाँ जे पनि जानकारी गरिएको छ ध्यान दिएर सुन्नुहोला। विभिन्न स्रोतहरूबाट लिएको छ यी जिन्नको बारेमा। पहिलो नम्बरमा रहेको छ मारे जिन्न। जिन्नहरूको सबैभन्दा खतरनाक र शक्तिशाली प्रजाति मारे जिन्न हो। तपाईले यो धेरै पटक किस्सा वा कथाहरूमा पनि सुन्नुभएको होला कि यो जिनीलाई चर्चित कथा अलादिनको चिरागमा पनि समावेश गरिएको थियो। यी जिन्नहरू प्रायःजसो समुद्र वा खुला पानीमा फेला पार्न सकिन्छ। यस्ता जिन्नहरू तपाईहरूको छेउमा भए टाढा रहनुहोला। यी जिन्नहरू जब मानिसको फेला पर्यो भने मानिसहरूलाई मारेर छाड्छन् र मानिसहरूको घरबार नै बिगार्ने गर्छन्। यो मारे जिन्नले तपाईहरूले अथाह धन सम्पत्ति वा पैसा दिने गर्दछन्। यसको बदलामा तपाई धनी हुनुहुन्छ, तर यी जिन्नले तपाईहरूको आफन्त खोज्छन्, बलिदान दिनुपर्छ तपाईहरूले। यस्ता जिन्नबाट टाढा रहनु नै निकै राम्रो हो। यो प्रायःजसो हावामा उडेको हामीहरूले पनि देख्न सक्छौँ।
अब रहेको छ दोस्रो नम्बरमा एफ्रेट जिन्न। एफ्रेट जिन्न र तिनीहरूको संसारको रहस्य मानव संसारसँग समानता रहेको छ। मानव संसार जस्तै एफ्रेट जिन्नको संसार पनि छ, तर जसमा महिला र पुरुष दुवैमा छन्। महिला र पुरुषमा हुने यी प्रजातिका जिन्नहरू निकै खतरनाक हुन्छन्। साथीहरू, यिनीहरूमा मानिसहरूलाई बुझ्ने शक्ति र चाँडै मानिसहरूले आफ्नो साथी बनाउँछन्। यी जिन्नहरूलाई तपाईहरूलाई आफ्नो साथी बनाएर नै छाड्छन् र आफ्नो संसारमा लगेर छाड्छन्। प्राय जसो पुरुष साथीहरूलाई महिला जिन्नले आफ्नो चङ्गुलमा पारी आफ्नो संसारमा लगेर नै छाड्छन्। यी जिन्नहरूमाथि तपाईहरूले विश्वास गर्नु नै घातक साबित हुन सक्छ। अब रहेको छ नम्बर तेस्रोमा शिला जिन्न। यो शिला प्रजातिको जिन महिला प्रजातिमा धेरै पाइएको छ। यी शिला प्रजातिमा त केवल महिला जिन मात्रै हुन्छन्, जुन हेर्नमा धेरै सुन्दर र एकदम आकर्षण देखिएका हुन्छन्। तपाईहरूलाई यी जिन्नलाई हेर्नुभयो भने तपाईहरू एकदमै मक्ख पर्नुहुन्छ। यी शिला प्रजातिका जिनहरू मानिससँगै बस्ने यस्ता धेरै घटनाहरू आएका छन्। यी जिनले हामीहरूलाई आफ्नो काबुमा पार्छन्। एकदमै सुन्दर महिलाको रूप लिएर तपाईको सामुन्ने आएर तपाईलाई फकाएर लगेर तपाईसँग पनि राम्रोसँग एकदमै मन मिल्ने कुरो पनि गर्छन्। यस्ता जिन्नहरू निकै सुन्दर हुन्छन् र एकदमै राम्रो हुन्छन्। तपाईहरू यो जिन्न हेर्नुभयो भने तपाईहरू एकदमै हेरेको हेरे हुनुहुन्छ। यस्ता जिन्नहरू प्राय जसो नेपालहरूमा देखिएको छ। साथीहरू, शिला जिन्न धेरै देखिएका छैनन्, तर उनी मानसिक रूपमा बलियो र निकै बुद्धिमानी पनि हुन्छन्। अब कुरा गरौँ मासु खाने जिन्न। मासु खाने जिन्नलाई प्राय जसो घोल जिन्न पनि भनिन्छ। प्राय जसो यिनीहरू चिहान घाटको वरिपरि बस्ने रुचाउँछन्। यिनीहरू व्यवहारमा क्रूर र शैतान जस्तै हुने गर्दछ। त्यसैले तिनीहरू मानिसहरूको लागि निकै डरलाग्दो साबित पनि हुन सक्छन्। यस जिनको बारेमा फिल्म पनि बनेको छ, जुन हेर्न पनि सक्नुहुनेछ तपाईहरूले। यसलाई पनि घोल जिन बोलाउने गर्दछन्। घोल प्राय जसो चिहान घाटमा बस्ने रुचाउँछन्। यिनीहरूको बारेमा यस्तो प्रसिद्ध छ कि तिनीहरू एक व्यक्तिको रूप लिन पनि सक्छन्, जुन तपाईहरूको साथीको रूप लिएर तपाईहरूको मासु खान पनि पछि हट्दैनन्। यस्ता जिन्नहरू प्राय जसो चिहान घाट, खोला नाला वा वन जङ्गलमा पनि पाउन सकिन्छ। तर यस्ता जिन्नहरू प्राय जसो नेपालमा कमै रूपमा पाइन्छ। यस्ता जिन्नहरू पाइयो भने नेपालमा तपाईँ र हामीहरूलाई निकै डर र साबित हुने गर्छ। साथीहरू, यस्ता जिन्नहरू तपाईँको माझमा भयो भने तपाईँहरू एकदमै ख्याल राख्नुहोला। यस्ता जिन्नहरूको सङ्गत गर्नु हुनुहुन्न, किनभने यस्ता जिन्नहरू निकै खतरनाक हुने गर्छन्। प्रायःजसो पाकिस्तान र गल्फ कन्ट्रीमा यी जिन्नहरूलाई निकै सताएको देखिने हुनेछ। प्रायःजसो यस्ता यी खतरनाक जिन्नहरू एकदमै खतरनाक नरभक्षी हुने गर्छन्। साथीहरू, अब रहेको छ अन्तिम जिन, बेताल जिन, जुन उसको संसार फरकै रहेको छ। यिनीहरू पिशाच हुन्। यिनीहरूले मनुष्यहरूको रगत मात्रै चुस्ने गर्छन्। यी जिनहरू प्रायःजसो जिनाटोसको प्रजातिहरू मानवसँग मिलेर काम गर्ने गर्छन्। यो बेताल जिन्न निकै खतरनाक हुने गर्छ। साथीहरू, जब तपाईँ रात्रिको समयमा कुनै सुनसान ठाउँ, रुख भएको ठाउँ अथवा वनजङ्गलमा तपाईँ जाँदै हुनुहुन्छ भने ख्याल राख्नुहोला है, किनभने यस्ता जिन्नहरू रुखमा बसोबास गर्ने गर्दछन्। यो बेताल जिन्न रुखमा सुत्ने गर्दछ, किनभने यो उल्टो अवस्थामा चमेरा झुन्डिएको अवस्थामा सुत्ने गर्दछ। जब यसले तपाईँलाई देख्यो भने तपाईँको पछि नै पर्ने गर्छ। पछि मात्र होइन कि तपाईँको पिठ्ठुमा सवार गरेर तपाईँलाई डुलाउनेदेखि लिएर तपाईँलाई चाहिँ मार्ने, तपाईको रगत चाहिँ खाने गर्छ यो जिन्नले। तर नराम्रो नियतले कुनै पनि सफलता हासिल गर्नु कतिको खतरनाक छन् यी जिन्न भन्ने कुराहरू हामीहरूले बुझ्दैनौँ। यस्ता व्यक्तिहरू या त कुनै यस्ता व्यक्ति हुन्छन् कि आफ्नो पतन आफै निम्ताउँछन् वा अरूको लागि समस्या आफै उत्पन्न गर्छन्। धेरैजसो ठाउँहरूमा यस्ता व्यक्तिहरू पनि देखिएको छन् कि जिन्नहरूको खोजीमा गरिरहेको हुन्छन् र जिन्न कहाँ छन् र कहाँ कुन ठाउँमा बसोबास गर्छन् तिनीहरूको खोज तलास गर्नको लागि मानिसहरू जिन्नको पछाडि पर्ने गर्छन्। जिन्न त भेटिन्छ, तर जिन्नले सम्पूर्ण सम्पत्ति, सम्पूर्ण धनहरू दिन्छ, तर त्यसको बदलामा केही लिन्छ। शर्त उसले राख्छ कि तपाईको आफ्नो प्यारो, तपाईको आफ्नो नजिकको, तपाईकै आफ्नै प्यारो मान्छेलाई नै यसले बलिदान माग्छ र हामीहरूलाई दिनै पर्ने हुन्छ। नदिएको खण्डमा यसले तपाईको टाउको वा तपाईको शरीरको चित्रा चित्रा पारेर पुरै खाइदिन्छ। यी जिन्नहरू निकै खतरनाक हुन्छन् साथीहरू। प्रायःजसो हामीहरूले यी जिन्नबाट निकै टाढा रहनु नै एकदमै समझदारी गर्नुपर्ने हुनेछ। र साथीहरू, आजको कहानी हजुरहरूलाई कस्तो लागेको छ? आज यी 5 प्रजातिका जिन्नको बारेमा भनेको छु। साथीहरू, आजको भिडियो हजुरहरूलाई मन परे मात्र सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। हवस्, नमस्कार, बाई बाई।